आज काठमाडौं उपत्यका डुबानको जोखिममा रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ र काठमाडौँ जिल्ला प्रशासन कार्यालय पनि यातायातमा सावधानी अपनाउन आह्वान गरिरहेको छ। दर्शकवृन्द नमस्कार, म तपाईहरूको पुरानो समाचार वाचक राजेन्द्र राज तिमिल सिन्हा। तपाईँ अहिले यो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य लेख्नुहोला। साथै तपाईँ बसेको ठाउँमा मौसमी अवस्था के छ, बाढी पहिरो वर्षाको बारेमा पनि लेख्नुहोला। यो च्यानल नयाँ भएकोले र ताजा समाचार लिएर आउने भएकोले तपाईमा नोटिफिकेसन आउनका लागि यो च्यानल अवश्य सब्सक्राइब गर्नुहोला। अब समाचार विस्तारमा। धेरै जिल्लामा आज र भोलि अति वर्षा हुँदैछ। देशभर मनसुन सक्रिय भएसँगै काठमाडौं उपत्यकामा डुबानको जोखिम बढेको छ। जल तथा मौसम विज्ञान विभागका मौसमविद विनोद पराजुलीले काठमाडौं उपत्यकामा वर्षासँगै नदी खोलाको जलसतह बढ्ने सम्भावना भएकोले नदी किनारका सर्वसाधारणलाई सतर्क रहन अनुरोध गरेका छन् र विशेष गरी होचा स्थान, नदी तथा खोला किनार र आसपास बसोबास गर्ने नागरिकले उच्च सतर्कता अपनाउन आवश्यक रहेको उनले बताए। मनसुनी सक्रियताले देशका अधिकांश स्थानमा वर्षा हुने सम्भावना रहेको मौसमविदको पूर्वानुमान छ। अविरल वर्षाका कारण देशका विभिन्न भागमा बाढी पहिरोले 6वटा मुख्य राजमार्ग अवरुद्ध भएका छन्। नेपाल प्रहरीका अनुसार खुरकोट नेपालथोक कटुन्जे बेसी, कान्ति लोकपथ, मेची राजमार्ग, सालझण्डी ढोरपाटन, अरनीको राजमार्ग अन्तर्गत भोटेकोशी गाउँपालिका 4 0 किलोमा पहिरो खस्दा ती खण्ड अवरुद्ध भएका हुन्। त्यसैगरी बागलुङको जैमिनी नगरपालिका 8 बेलबगरमा पहिरो खस्दा कालीगण्डकी करिडोर पूर्ण रूपमा अवरुद्ध भएको छ। यसैबीच जल तथा मौसम विज्ञान विभागले देशका विभिन्न भागमा आज र भोलि मुसलधारे वर्षा हुने जनाउँदै सम्बन्धित सबैलाई विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। जातीय विभेद सधैँका लागि अन्त्य हुनुपर्ने भन्दै जातीय छुवाछुत विरुद्धको अभियानले काठमाडौँमा प्रदर्शन गरेको छ। मान्छेले मान्छेमाथि गर्ने जातीय विभेद सधैँका लागि अन्त्य गर्न सबै गम्भीर हुनुपर्ने भन्दै अभियानले हिजो काठमाडौँमा प्रदर्शन गरेको हो। अभियानले घर बहाल लगाउने घरबेटी समेतले जातीयताका आधारमा भेदभाव गरेको गुनासो गरेका छन्। प्रदर्शनमा सहभागीहरूले दलित समुदायले हिजोका दिनमा ऐतिहासिक रूपमा राजनीतिक आन्दोलन गरेकै मुलुकमा नयाँ व्यवस्था बने पनि अहिले दलित समुदायका मुद्दालाई बेवास्ता गर्ने काम भएको गुनासो गरेका छन्। जेनजी आन्दोलनको आडमा अहिले सरकारको नेतृत्व गरिरहेका वा दलित समुदायबाटै प्रतिनिधित्व गर्ने सांसदहरू दलितका मुद्दामा किन बढी बोल्दैनन् भन्दै उनीहरूले प्रश्न समेत गरेका छन्। मिटर ब्याजी शोषण र उत्पीडन विरुद्ध आन्दोलनरत पक्ष र सरकारबीच 9 बुँदे सहमति भएसँगै 10 दिनदेखिको पैदल न्याय मार्च स्थगित भएको छ। सहमति भएसँगै आन्दोलनमा सहभागी किसान तथा मजदुरहरू आआफ्ना घर फर्किन थालेका छन्। सरकार र मिटर ब्याज पीडित बीच साउन 1 गते भएको 9 बुँदे सहमतिमा मिटर ब्याजको शोषण र कुप्रथा अन्त्य गर्ने, नक्कली तमसुकहरू खारेज गर्ने तथा यस सम्बन्धी मुद्दाहरूको सुनवाईका लागि विशेष अदालत न्यायाधिकरण गठन गर्ने लगायत महत्त्वपूर्ण विषयहरू समेटिएका छन्। मिटर ब्याज पीडितहरूले गत असार 25 गते जनकपुरबाट पैदल न्याय मार्च सुरु गरेका थिए। उक्त मार्च बाराको निजगढ पुगेपछि असार 32 गते गृहमन्त्री सुधन गुरुङ र पीडित प्रतिनिधिबीच काठमाडौँमा वार्ता टोली गठन गर्ने सहमति भएको थियो। सोही पहल कदमी अनुरूप साउन 1 गते दुई पक्षबीच औपचारिक रूपमा 9 बुँदे सहमति जुट्यो र पीडितहरू घर फर्किन थालेका हुन्। 99 लाख रुपैयाँ ऋणमा दृष्टिबन्धक राखिएको जग्गा 4 करोडमा बेचिदिएर ठगेको भन्दै धनुषा प्रहरीले एकै परिवारका 3 जनालाई पक्राउ गरेको छ। अनुचित लेनदेन अर्थात् मिटर ब्याज तथा ठगी सम्बन्धी मुद्दामा फरार रहेका धनुषाको जनकपुर धाम उपमहानगरपालिका 16 कपिलेश्वर निवासी 53 वर्षीय गोपाल शाह, उनकी श्रीमती 48 वर्षीय रेखा शाह र छोरा 32 वर्षीय हरेराम शाहलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक रूपक खड्काले जानकारी दिए। प्रहरी उपरीक्षक खड्काका अनुसार गोपाललाई जनकपुर धाम स्थित एक होटलबाट, रेखालाई धनुषाको नगराइन नगरपालिकाको जटही स्थित सीमानाकाबाट र छोरा हरेरामलाई काठमाडौँबाट पक्राउ गरेर कारवाही सुरु गरिएको हो।
जुत्ता व्यवसायीले प्रधानमन्त्री बालेन्द्र शाहलाई भेटेर माग गर्न साथ सरकारले लेबल नभएका जुत्ताको कारोबारमा रोक लगाएको छ। वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गैर कानुनी ढङ्गले फुटवेयर, जुत्ता चप्पलको व्यापार व्यवसाय नगर्न सरोकार भएका सबैलाई अनुरोध गरेर रोक लगाउन सुरु गरेको हो। विभागले बजारमा लेबल नभएका, नक्कली तथा कम गुणस्तरका चोरी पैठारी गरिएका फुटवेयर भनेको जुत्ता चप्पलको उत्पादनको भौतिक तथा डिजिटल माध्यमबाट बिक्री वितरण भइरहेको भनी विभिन्न माध्यमबाट उजुरी तथा गुनासो प्राप्त भएको सम्बन्धमा गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। विभागले उपभोक्ता संरक्षण ऐन 2075 को दफा 6 मा उत्पादकले आफूले उत्पादन गरेका वस्तुमा ऐनले तोके बमोजिमको लेबल लगाउनु पर्ने जनाएको छ। विभागले सोही ऐनको दफा 8 मा भएको व्यवस्था अनुसार पैठारीकर्ताले वस्तु पैठारी गर्दा कानुन बमोजिमका शर्त पूरा गर्न समेत अनुरोध गरेको छ। विभागले सोही ऐनको दफा 11 मा वस्तु बिक्री गर्ने विक्रेताको दायित्व लगायत कानुनी प्रावधान बमोजिम उपभोक्ताले गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने अधिकारलाई सुनिश्चित गरेको जनाएको छ। सबै उत्पादक, पैठारीकर्ता, ढुवानीकर्ता, सञ्चयकर्ता र विक्रेताहरूलाई कानुनले तोके बमोजिमको दायित्व तथा शर्त परिपालना गरी उद्योग व्यवसाय सञ्चालन गर्न गराउन विभागले सूचित गरेको छ। सामाजिक सञ्जालमा सक्रिय समूह MRR श्रावणीमा देशभरका विभिन्न जिल्लाका विभिन्न मन्दिरहरूमा भजन कीर्तनमा सक्रिय भइरहेको छ। यस क्रममा भक्तपुरको सूर्य विनायक नगरपालिका 8 स्थित डोलेश्वर मन्दिर परिसरमा पनि MRR युवा समूह भजन कीर्तनमा भक्तजनको रूपमा सहभागी भएको खबर छ। ट्र्याक्टर सडकबाट 100 मिटर तल खस्दा पर्वतमा चालकसहित 2 जनाको मृत्यु भएको छ। पर्वतको कुस्मा नगरपालिका 9 एकहोरे पाटाको दोबिल्ला फलेवास सडकमा हिजो दिउँसो भएको ट्र्याक्टर दुर्घटनामा ट्र्याक्टर चालक 28 वर्षीय सुजन नेपाली र कुस्मा नगरपालिका 9 साइकल चोकका 14 वर्षीय शिशिर लामिछानेको मृत्यु भएको पर्वत प्रहरीले जनाएको छ। प्रहरीका अनुसार दुर्घटनास्थलमा गम्भीर घाइते भएका दुवैजनाको उपचारका क्रममा प्रदेश अस्पताल कुस्मामा मृत्यु भएको हो। घटनामा अर्का एकजना घाइते भएका छन्। उनी स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका 5 घर भई हाल कास्कीको पोखरा महानगरपालिका 17 बिरौटा बस्ने 22 वर्षीय उदय सापकोटा हुन्। विभिन्न अस्पतालमा इन्टर्नसिप गरिरहेका चिकित्सक, मेडिकल अधिकृत र आवासीय चिकित्सकले विरोध प्रदर्शन गरेका छन्। आफूहरूमाथि चरम श्रम शोषण भएको भन्दै उनीहरूले हिजो काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। युवा तथा प्रशिक्षार्थी चिकित्सकको श्रम शोषण विरुद्धको सङ्घर्ष समिति बनाएर उनीहरूले प्रशिक्षार्थी चिकित्सक, इन्टर्न तथा आवासीय चिकित्सकको ड्युटी समय नेपालको श्रम ऐन 2074 बमोजिम दैनिक अधिकतम 12 र हप्तामा 72 घण्टाभन्दा बढी हुन नहुने र सातामा एक दिन अनिवार्य बिदाको व्यवस्था गरिनुपर्ने र अधिक समय काममा खटाइएको कार्य बन्द गरिनुपर्ने भन्दै दुखेसो पोखेका थिए। उनीहरूले हप्तामा 48 घण्टाभन्दा बढी काम गराइएमा श्रम ऐन अनुसार अतिरिक्त समय ओभरटाइम भत्ता उपलब्ध गराइनुपर्ने माग गरेका छन्। सरकारले बजेट मार्फत वृद्धि गरेको तलब र विगतको सहमति अनुरूप आवासीय चिकित्सकलाई अधिकृत 8औं तह सरहको बढेको पारिश्रमिक कार्यान्वयन गरिनुपर्ने, MBBS र BDS पुरा गरेपछि MD, MS र MDS अध्ययनका निम्ति राखिएको एक वर्षको अनिवार्य कार्य अनुभवको प्रावधान खारेज गरिनुपर्ने लगायत माग उनीहरूको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनले रुसी भूभागभित्र रहेका महत्त्वपूर्ण सैन्य तथा औद्योगिक पूर्वाधारहरूलाई लक्षित गरी भीषण ड्रोन आक्रमण गरेको छ र सो आक्रमणमा परी कम्तीमा 8 जनाको मृत्यु भएको छ भने 60 जनाभन्दा बढी घाइते भएका छन्। रुसको मस्को र ताम्बोभ क्षेत्रमा रहेका ठूला लजिस्टिक केन्द्रहरूमा गरिएको आक्रमणले रुसी सैन्य आपूर्ति श्रृङ्खलामा गम्भीर धक्का पुर्याएको युक्रेनी अधिकारीहरूले दावी गरेका छन्। ताम्बोभको कोस्टोभास्कमा रहेको गोदाममा भएको आक्रमणमा 7 जना कामदारको ज्यान गएको छ भने मस्को क्षेत्रको नोगन्स्क स्थित एउटा तेल डिपोमा भीषण आगलागी हुँदा स्थानीय अस्पताल र आवासीय क्षेत्रहरू खाली गराउनु परेको छ। रुसी रक्षा मन्त्रालयले आक्रमणका क्रममा 19वटा रुसी क्षेत्रहरूमाथि गरी 379वटा युक्रेनी ड्रोनहरूलाई खसालेको जनाएको छ।
युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले ती कारबाहीहरू रुसी सैन्य उत्पादन क्षमतालाई निस्तेज पार्नका लागि गरिएको रणनीतिक प्रहार भएको बताएका छन्। युद्ध सुरु भएको पाँचौं वर्षमा युक्रेनले रुसी क्षेत्रभित्रै आक्रमणलाई तीव्रता दिँदै मस्कोलाई युद्धको प्रत्यक्ष परिणाम महसुस गराउने रणनीति लिइरहेको छ। कोरा साइक्लिङ च्यालेन्ज 2026 उदयपुरमा सम्पन्न भएको छ। उदयपुरको सदरमुकाम गाईघाट र चौदण्डीगढी नगरपालिकाको बेलटारमा एकैसाथ आयोजित कार्यक्रममा सयौं साइकल प्रेमी, युवा, विद्यार्थी तथा विभिन्न क्षेत्रका व्यक्तिहरूको सहभागिता थियो। उदयपुर जिल्ला साइक्लिङ सङ्घ र चौदण्डीगढी साइकल सिटीको आयोजनामा सम्पन्न कार्यक्रमको बेलटारका नगर प्रमुख कालुमान लामाले उद्घाटन गरेका थिए। उनले साइकल स्वस्थ जीवन, स्वच्छ वातावरण र दिगो विकासको महत्त्वपूर्ण माध्यम भएकोले यसको प्रयोगलाई प्रोत्साहन गर्नुपर्ने बताएका थिए। चौदण्डीगढी साइकल सिटीका अध्यक्ष अनिल पौडेलले कोरा अभियान बालबालिकाको शिक्षा, स्वास्थ्य र उज्जवल भविष्यका लागि समाजलाई एकताबद्ध बनाउने सामाजिक अभियान भएको उल्लेख गरे। गाईघाट र बेलटारबाट सुरु भएको साइकल यात्रा विभिन्न स्थानको परिक्रमासहित 50 किलोमिटरको यात्रा पुरा गर्दै पुनः सुरुवाती बिन्दुमै पुगेर सम्पन्न भएको थियो। यसका साथै यो समाचार बुलेटिन सकियो। तपाईँलाई यो बुलेटिन कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य लेख्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य लेख्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यसपछि प्रस्तुत हुने ताजाभन्दा ताजा समाचार तपाईँको नोटिफिकेसनमा आइपुग्नेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।